नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई। आजको यस भिडियोमा म तपाईहरुलाई कम्प्युटर बेसिक पार्ट 2 लिएर आएको छु। यसमा म तपाईहरुलाई कम्प्युटर बेसिक कुराहरू सिकाउन गइरहेको छु। जुन हामीले कम्प्युटर माइक्रोसफ्ट वर्ड कसरी खोल्ने र यसको बारेमा सामान्य जानकारी हरेक कुराहरू मैले अघिल्लो भिडियोमा राखिसकेको छु। आजको यो दोस्रो पार्टमा यहाँहरूलाई म इन्सर्ट ट्याबको बारेमा सिकाउने छु, जुन होम ट्याबको बारेमा मैले अघिल्लो भिडियोमा यहाँहरूलाई राखिसकेको छु। यदि यहाँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने, नयाँ हेर्दै हुनुहुन्छ यो भिडियो भने अघिल्लो भिडियोलाई हेर्न नभुल्नु होला, जुन पार्ट 1 मा मैले तपाईहरुलाई धेरै कुराहरू सिकाइसकेको छु। अब हामी यसमा जाउँ, इन्सर्ट ट्याबको बारेमा म यहाँहरूलाई सिकाउन गइरहेको छु। ओके, अब इन्सर्ट ट्याबमा पनि यहाँ विभिन्न अप्सनहरू छ। यहाँ cover page, blank page, page break, table, picture, clip art, shape, smart art, चार्टहरू भयो, स्क्रिनसटहरू, हाइपरलिङ्क, बुकमार्क, यिनको बारेमा म यहाँहरूलाई सिकाउँदैछु। सबभन्दा पहिला कुनै टेक्स्ट ल्याउँ हामीले, जस्तो ऱ्यान्डम टाइपको लागि equal to RAND rand bracket start and close, click start के अरे इन्टर मेनु। ओके, तपाईहरुले यो ऱ्यान्डम टाइपको लागि equal to RAND rand bracket start close गरेर इन्टर प्रेस गर्नुभयो भने यो ऱ्यान्डम टाइप आउँछ यसमा। अब यसमा सबैभन्दा पहिला म यहाँहरूलाई यहाँनिर पेज ब्रेकको बारेमा भन्न गइरहेको छु। पेज ब्रेकको काम के हो भने जुन पेजबाट तपाईँ अर्को नेक्स्ट पेजमा जानु पर्यो भने त्यति बेला चाहिँ हामी पेज ब्रेकको काम गर्छौँ। जस्तो कि म कन्ट्रोल जेड गर्छु, पहिला जस्तै यहाँनिर छ control Z. Page ब्रेकको सर्टकट के हो, कन्ट्रोल इन्टरले पनि हामी पेज ब्रेक गर्छौँ भने मैले यसलाई ब्याक गरेँ। पेज ब्रेकको काम यहाँ गएर जस्तो कि अब यहाँनिर अलिकति तलतिर जाउँ, यहाँबाट मुनि मलाई पेज ब्रेक गर्नु पर्यो भने यहाँ पेजमा जाने, यो पेज ब्रेकमा क्लिक गरिदियो भने नेक्स्ट पेज आउँछ। यहाँ equal to RAND rand type गरेर ब्राकेट स्टार्ट क्लोज इन्टर, दोस्रो पेज छ, यो दोस्रो पेज भयो, पहिलो पेज दोस्रो पेज। ओके, त्यसपछि ब्ल्याङ्क पेज भनेको हामीलाई ब्ल्याङ्क खाली चाहियो, पेज ब्ल्याङ्क चाहियो भने त्यति बेला चाहिँ ब्ल्याङ्क पेज गर्छौँ हामी। यहाँनिर ब्ल्याङ्क पेज आएको छ। जस्तो कि वान पेजमा चाहिँ यो टेक्स्टहरू छ, टूमा, अनि यता थ्रीमा चाहिँ ब्ल्याङ्क छ, फोरमा चाहिँ हामी फेरि टेक्स्टहरू छ। ब्ल्याङ्क पेज चाहियो भने त्यति बेला हामीले ब्ल्याङ्क पेज छ। यदि कभर पेजमा क्लिक गरेपछि कस्तो कभर राख्ने भन्ने कुरा यहाँ छ। तपाईँहरूले यो डिजाइनहरू मार्फत यहाँ क्लिक गरेर तपाईँले कभर पेज राख्न सक्नुहुन्छ। यहाँ different types of cover page छ। यहाँ गएर तपाईँहरूले विभिन्न स्टाइलको यो कभर पेजहरू राख्न सक्नुहुन्छ। ओके, यहाँनिर मेरो कभर पेज आएको छ। अब यसमा कस्तो बनाउने यहाँ क्लिक गरेर तपाईँ यहाँनिर राख्न सक्नुहुन्छ आफैले। BASIC basic PART part 2 भन्ने मैले एउटा कभर पेज राखिदिन्छु। यसरी हामी कभर पेज राख्न सक्छौँ, विभिन्न किसिमको कभर पेजहरू। यो पिक्चर हामी चेन्ज गर्न पनि सक्छौँ। हामीले यहाँ चेन्ज पिक्चर गरेर यसको सट्टा अरू कुनै पेज पिक्चरहरू पनि राख्न सक्छौँ। हामी डेस्कटपमा गएर फर इक्जाम्पल यहाँनिर छ, यसलाई पनि हामी यसरी पनि राख्न सक्छौँ यो कभर पेजमा। यहाँ हामी टाइप गरेर विभिन्न किसिमको राख्न सक्छौँ। म यसलाई हटाउन पनि सकिन्छ। यसलाई क्लिक गर्नुहोस्, ब्याक स्पेस प्रेस गर्नुहोस्, यहाँ क्लिक गरेर ब्याक स्पेस हटाउन पनि सक्छौँ हामी। ओके, कभर पेजमा गएर फेरि अरू ल्याउन मन लाग्यो तपाईँ यहाँ गएर जुनसुकै तपाईँलाई आवश्यक जुन पर्छ त्यो यहाँ क्लिक गरेर ल्याउन सक्नुहुन्छ कभर पेज। ओके, यसपछि ब्ल्याङ्क पेजको कुरा भइसक्यो। खालि कुनै पेज ल्याउनु पर्यो भने पेज ब्रेक गर्नु पर्यो, एउटा पेजबाट अर्को पेज नेक्स्ट पेजमा जानु पर्यो भने त्यति बेला हामी पेज ब्रेक गर्छौँ। अब यहाँनिर टेबल छ, हामीले टेबलहरू ल्याउनु पर्यो भने टेबलमा इन्सर्ट टेबलमा जान्छौँ। जस्तो यहाँनिर मलाई टेबल चाहियो, यो डकुमेन्ट लुकको तल मलाई इन्टर प्रेस गरेर यहाँ टेबलहरू चाहियो भने यहाँ टेबलमा क्लिक गरेर कतिवटा टेबल चाहियो, जति टेबल छ यहाँ त्यही सिलेक्ट गरेर हामी टेबल लिन सक्छौँ। अब योभन्दा पनि हामीलाई धेरै चाहियो, त्यस्तो बेला चाहिँ हामी इन्सर्ट टेबलमा गएर कति चाहिन्छ, नम्बर अफ कोलम ठाडो लाइनहरू कति छ यहाँ जाने। जस्तो मलाई 10वटा कोलम चाहिएछ, अनि नम्बर अफ रो तेर्सो लाइनहरू कति चाहियो, यहाँ चाहिँ 5वटा चाहियो भने यहाँ हामीले जति चाहिन्छ त्यो अनुसार हामीले यसरी नम्बर राख्ने, कतिवटा चाहियो यहाँ नम्बर राखेर हामीले ओके गर्यो भने यसरी पनि हामी टेबलहरू ल्याउन सक्छौँ। यता 10वटा कोलम छ, रो चाहिँ 5वटा छ, 1 2 3 4 5वटा। ओके, यसरी टेबललाई अब हामीले हटाउनु पर्यो टेबल भने हटाउन पनि सक्छौँ यहाँबाट। जस्तो यो यसलाई सेलेक्ट गर्ने, यो टेबललाई हटाउनु पर्यो, ब्याक स्पेस हान्नुहोस्। ब्याक स्पेस प्रेस गरेपछि यहाँनिर डिलिट रो गर्ने कि कोलम गर्ने भन्ने छ। अब हामीले यो तेर्सो लाइन हटाउनु पर्यो भने डिलिट रोमा गएर ओके गर्छौँ। जस्तो मलाई कोलम हटाउन मन लाग्यो, यहाँ सेलेक्ट गर्ने अथवा यहाँ ब्याक स्पेस हान्नुहोस् जान्छ, अथवा राइट क्लिक गरेर यहाँनिर डिलिट गर्नुभयो भने पनि जान्छ, यहाँबाट डिलिट कोलम गर्नुभयो भने पनि यसरी। यहाँनिर छ इरेजरले पनि हामी मेटाउन पनि सक्छौँ। यहाँनिर इरेजरले कति मेटाउने भन्ने कुरो छ, यसलाई मेटाएर पनि हामी हटाउन सक्छौँ। यसरी इरेजरले यो बिचको हटाउन मन लाग्यो, यसरी इरेज गरिदिनुहोस् टेबललाई। ओके, फेरि ड्र गर्न मन लाग्यो, यहाँबाट फेरि ड्र गर्न पनि सक्छौँ हामी यसरी। यसमा ड्र गर्न मन लाग्यो, यसरी ड्र, तपाईँलाई आवश्यक जसरी पर्छ त्यसरी हामी गर्न सक्छौँ। यसमा ठाडो यसरी हामी टेबलहरू ड्र गर्न सक्छौँ यसबाट। यो इरेजरले हटाउने काम, इरेज गर्ने काम गर्छ भने यहाँनिर पेन्सिलबाट हामी ड्र गर्न सक्छौँ। यहाँनिर लाइनहरू छ, बोर्डर लाइन राख्ने नराख्ने भन्ने छ, यो लाइनहरू हटाउन पनि सक्छौँ हामीले। जस्तो यहाँनिर यसको बोर्डरहरू हटाउनु पर्यो भने यहाँ बोर्डरमा गएर हामीले नो बोर्डर गर्न सक्छौँ। यहाँबाट यसरी हट्छ, यसरी बोर्डरहरू। अब यहाँबाट हाल्नु राख्नु पर्यो फेरि बोर्डर कति राख्ने, हामीले आउटसाइड मात्र राख्ने हो भने आउटसाइड बोर्डर राख्न सक्छौँ यसरी। यो भयो टेबल ल्याउने। अब इन्सर्ट मेनुमा छौँ हामी। इन्सर्ट मेनुमा गइसकेपछि टेबल पछि यहाँनिर पिक्चर भन्ने छ। अब हामीलाई पिक्चर चाहियो, जस्तो कि यहाँनिर हामीलाई पिक्चर चाहियो भने पिक्चर पनि ल्याउन सक्छौँ हामीले। यहाँ इन्टर प्रेस गर्ने, त्यसपछि पिक्चरमा गएर हामीले कम्प्युटरमा भएका पिक्चरहरू यहाँ राख्न सक्छौँ। जस्तो यो लिम्पियाधुराको एउटा पिक्चर छ, हाम्रो यो लिपुलेक लिम्पियाधुराको एउटा पिक्चर हो यो। हामीले यसरी पिक्चर पनि राख्न सक्छौँ। यसलाई कत्रो राख्ने, साइजहरू घटाउन बढाउन सक्छौँ हामी। यहाँबाट कति राख्ने, कत्रो साइजमा राख्ने, यो यसरी हामीले घटाउन सक्छौँ। कत्रो राख्ने, हामीले जत्रो चाहिन्छ त्यत्रो राख्ने। अब यहाँ गएर यसमा इफेक्टहरू चेन्ज गर्न सक्छौँ हामीले, कस्तो स्टाइलमा राख्ने यहाँबाट। यसरी हामीले विभिन्न इफेक्ट दिन सक्छौँ यसमा। यहाँनिर पिक्चर इफेक्ट यताबाट पनि हामीले राख्न सक्छौँ। जस्तो 3Dहरू राख्नु पर्यो, 3D picture राख्नु पर्यो, यहाँबाट यसरी हामी 3D picture पनि हामी यसरी राख्न सक्छौँ। ओके, यो इन्सर्टमा हामी पिक्चरको कुरा गर्दै थियौँ। पिक्चर पछि अब यहाँनिर छ क्लिप आर्टहरू। जस्तो कम्प्युटरमा कुनै सानो सानो क्लिप आर्टहरू हाम्रो कम्प्युटरमा हुन्छन्, ती क्लिप आर्टहरू ल्याउनु पर्यो। जस्तो यहाँनिर के ल्याउनु पर्यो, बुक ल्याउनु पर्यो, BOK book type गर्नुहोस्, क्लिक अन गो, गोमा क्लिक गरिदिनुहोस्, यहाँनिर बुकहरू आउँछ, यसलाई क्लिक गरिदिनु भयो भने यो यहाँ आउँछ। जस्तो अरू क्याट चाहियो हामीलाई, CAT CAT type गर्नुहोस्, इन्टर प्रेस गर्नुहोस्। यहाँबाट हामी यसमा यो क्याट छ, टाइगरहरू, काउ ल्याउनु पर्यो, COW cow type गर्नुहोस्, इन्टर गर्नुहोस्, यहाँनिर काउ छ। अब यसमा कम्प्युटरमा भएका सानो सानो क्लिप आर्टहरू हामी यहाँबाट ल्याउन सक्छौँ। Home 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 यसरी ल्याउन सक्छौँ। त्यसै गरी बस, यसमा हामी कम्प्युटरमा भएका क्लिप आर्टहरू चाहिँ हामी यहाँबाट ल्याउन सक्छौँ। इन्सर्ट मेनुमा गएर क्लिप आर्टबाट हामी यस्तो क्लिप आर्टहरू ल्याउन सक्छौँ। अब यो क्लिप आर्टहरू पनि हामी डिजाइन चेन्ज गरेर डबल क्लिक गरिदिने, यसमा यहाँ गएर पिक्चर इफेक्टमा गएर हामी यसको विभिन्न इफेक्टहरू दिन सक्छौँ। यहाँबाट यो इफेक्टहरू छ। अब यहाँबाट 3D बनाउनु पर्यो, यसमा पिक्चर इफेक्टमा गएर यहाँ 3D मा जानुहोस्, 3D मा गएर यहाँ विभिन्न पिक्चर टाइपहरू छ, यहाँबाट हामी यस्तो बनाउन सक्छौँ। यसलाई टेक्स्ट वार्पिङ गरेर टाइट गरिदिउँ, यसलाई 3D दिनु पर्यो, यसमा क्लिक गर्नुहोस्, पिक्चर इफेक्टमा गएर 3D यहाँ छ तल 3D भएको छ। यो यता सर्दैन, कस्तो बेला सर्दैन भने यदि यो टाइट नभएको बेला चाहिँ सरिरहेको हुन्छ, नसर्ने हुन्छ। त्यस्तो बेला चाहिँ हामी डबल क्लिक गरेर यसमा टेक्स्ट वार्पिङ गरेर हामीले टाइट गरिदिनु भयो भने यो अब जता लग्यो त्यतै जान्छ। यसरी यो काउ चाहिँ तलमाथि सरेको छैन, हामी तान्न खोज्छौँ सर्दैन। त्यस बेला चाहिँ डबल क्लिक गर्नुहोस्, टेक्स्टमा गएर टाइट गरिदिनुहोस् अथवा थ्रो गरिदिए पनि हुन्छ। यसलाई टाइट गरिदियो भने अब यो तपाईँले भनेको ठाउँमा सरेर आउँछ। जताततै यसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ तपाईँले। कन्ट्रोल C V copy paste गर्नु भने यो धेरै हुन्छ। यसको डाइरेक्सन पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँ यहाँबाट। यसरी यसलाई यहाँबाट रोटेट गर्न सकिन्छ। यो माथिको छ, यसबाट हामीले यसरी रोटेट गर्न पनि सकिन्छ। सानो ठुलो बनाउनु पऱ्यो भने यसरी। ओके, इन्सर्टमा अर्को थियो। अब हामी यहाँनिर क्लिप आर्टपछि स्यापका कुरा गरौँ। यहाँनिरबाट हामी विभिन्न किसिमका स्यापहरू ल्याउन सक्छौँ। जस्तो यसमा गइसकेपछि स्यापमा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न किसिमका स्यापहरू देख्छौँ। यी सबै स्यापहरू हामी ल्याएर ड्र गर्न सक्छौँ। जस्तो हामीलाई रेक्टेङ्गलहरू चाहिन्छ, स्क्वायरहरू चाहिन्छ भने हामी यहाँबाट यसरी ल्याएर ड्र गर्छौँ। रेक्टेङ्गल यसलाई बनाउन सकिन्छ। अब इन्सर्ट मेनुमा जानुहोस्। इन्सर्टको स्यापमा गइसकेपछि तपाईँलाई सर्कल ओभलहरू चाहियो, यहाँ गएर यसरी ड्र गर्न सकिन्छ। अब यहाँबाट हामी विभिन्न लोगोहरू पनि डिजाइन गर्छौँ विभिन्न स्यापमा गएर। जस्तो यहाँनिर एउटा ट्रायङ्गल लिएर आऊँ, यो ट्रायङ्गल छ यहाँनिर, यसरी ड्र गर्नुहोस्। यसैलाई हामी कपी पेस्ट गरौँ, कन्ट्रोल C V। यसलाई हामी रोटाटेट गरिदिउँ, यसलाई यसरी रोटेट गरिदिउँ, रोटाटेट घुमाइदिउँ, यसलाई घुमाएर अलिकति तल राखिदिउँ। यसलाई घुमाइसकेपछि अब यसमा नो फिल गरौँ, डबल क्लिक गर्नुहोस्, यसैमा फिल सेपमा गएर नो फिल गरौँ। अब अर्को छ नेक्स्ट, यसमा पनि के गरौँ त डबल क्लिक गरेर फिल सेपमा जाउँ, यसमा गएर नो फिल गरौँ। अब यहाँबाट हामीले यसरी यो दुईटा पिक्चर छ, अब यसलाई पहिला एउटालाई कुनैलाई पिक्चरलाई क्लिक गर्नुहोस्, त्यसपछि सिफ्ट अथवा कन्ट्रोलसँग सिफ्टसँग अर्कोलाई क्लिक गरिदिनुहोस्। यो दुईटा क्लिक भएको छ, यसमा लाइनमा गएर राइट क्लिक गर्नुहोस्। राइट क्लिकमा गएर यसलाई ग्रुप गर्नुभयो भने चाहिँ ग्रुप बन्छ। अघि दुईटा थियो, अब एउटै बन्छ। यसलाई हामी जता पनि लिन सक्छौँ। यसरी सानो ठुलो बनाउनु पर्यो। यहाँबाट हामी यो कर्नरबाट यसरी तानिदियो भने यो सानो बन्छ। यसरी कन्ट्रोल सी कन्ट्रोल भी गर्नु पर्यो, यसलाई डबल बनाउनु, धेरै बनाउनु पर्यो, एउटाभन्दा धेरै। जस्तो त यसमा कुनै बुकहरू राख्नु पर्यो भने जस्तो यहाँनिर अब हामीले अघि क्लिप आर्टमा गए जस्तै इन्सर्टमा मेनु जानुहोस्, क्लिप आर्टमा गएर यहाँ के गर्ने त क्लिप आर्टमा गई क्लिक गर्नुहोस्, क्लिप आर्टमा गएर यहाँनिर बुक BOK book type गऱ्यौँ। ओके, यो बुकलाई राख्नु पऱ्यो त्यहाँभित्र। अब यो बुकलाई पहिला के गर्नु पर्यो, टेक्स्ट वर्कमा गएर टाइट गर्नु पऱ्यो। यहाँनिर गएर टाइट गर्नुहोस्, कता गयो, माथितिर गयो होला। ओके, अब यसलाई अलिकति काट्नु पऱ्यो, यो अलिकति बुक मात्रै ल्याउनु पऱ्यो। यसलाई काट्नु पऱ्यो भने यसमा डबल क्लिक गरिदिनुहोस्। यतापट्टि यहाँनिर क्रप भन्ने छ, यसमा क्रपमा गएर क्रपमा क्लिक गर्नुहोस् र यो जुन भित्रको कालो लाइन छ यसलाई माथितिर लैजानुहोस्, क्रप हुन्छ। ओके, यो क्रप भइसकेको छ। यसलाई लगेर अलिक सानो बनाइदिउँ यसलाई हामी, नभए यसलाई अलिक ठुलो बनाऊँ, यो यसभित्र लगेर यसलाई राखिदिउँ यहाँ। ओके, यसमा यो दुईटा अलग अलग छ, यसलाई एउटै ग्रुप बनाउनु पर्यो। सिफ्टसँग अर्कोमा क्लिक गर्नुहोस् यहाँ पछाडि। अब यसैमा राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर यसलाई ग्रुप गरिदियो भने यो एउटै बन्छ। ग्रुपमा गएर ग्रुप गर्नुहोस्। अब यो के भयो त, एउटै बन्यो। यो सानो ठुलो बनाउनु मन लाग्यो यहाँबाट बनाउनुहोस्। यसरी हामी विभिन्न सेपहरू ल्याएर हामी यहाँ विभिन्न अर्को सेप दिन सक्छौँ। यसबाट इन्सर्टमा जाने, सेपमा गएर हामीलाई विभिन्न सेपहरू छ यहाँ, जति हामी देख्न सक्छौँ सबै ल्याएर हामी ड्र गर्न सक्छौँ। यसलाई यसरी ड्र गर्न सकियो। यसलाई घुमाउनु पनि सकिन्छ, हामी यसलाई कतातिर घुमाउने भने रोटेट गर्न सक्छौँ हामी यसलाई। यसरी सेपमा जानुहोस्, सेपमा गएपछि यहाँ विभिन्न सेपहरू ल्याउँछ हामी यहाँबाट। यस्तो यस्तो चाहियो तपाईँलाई, यहाँ लेख्न सक्छौँ हामीले। राइट क्लिक गरेर यसमा के गर्नुहोस्, एड टेक्स्टमा जानुहोस्, यहाँ गएर हामी विभिन्न कुराहरू लेख्न पनि सक्छौँ हामीले। यसलाई ठुलो बनाउनु पर्यो, सबैलाई सेलेक्ट गर्नुहोस्। हामीले पहिला अघिल्लो पार्टमा सिकिसकेका छौँ यो ठुलो सानो बनाउन। यहाँ ठुलो यसबाट यहाँबाट साइज बढाए पनि हुन्छ हामीले। 20मा छ, 26 बिचमा राख्नु पर्यो। कन्ट्रोल ई गर्नुहोस् अथवा यहाँनिरबाट सेन्टरमा क्लिक गर्नुहोस्। यहाँबाट कलर चेन्ज गर्नु पर्यो, यहाँबाट फन्ट कलरमा गएर कुनै कलर राखिदिनुहोस्। यसमा बोल्ड गर्नुहोस्, कन्ट्रोल बी, अन्डरलाइन गर्नुहोस्, कन्ट्रोल you. यसरी हामी विभिन्न सेपहरू हामी इन्सर्ट मेनुको सेपबाट ल्याउन सक्छौँ। र त्यसै गरी यहाँनिर छ स्मार्ट आर्ट। यहाँ चाहिँ स्मार्ट आर्टमा चाहिँ हामी यसमा भएका आर्टहरू हामी ल्याउँछौँ। जस्तो अल चाहियो अथवा लिस्ट बाई चाहियो, तपाईँ प्रोसेस बाई चाहियो, साइकल बाई चाहियो, त्यसै हाइराकल चाहियो, रिलेसनसिपहरू चाहियो, म्याट्रिक्सहरूमा चाहियो, पिरामिड चाहियो, पिक्चरमा चाहियो भने हामी यहाँबाट विभिन्न किसिमका हाम्रो के ल्याउँछ स्मार्ट आर्टहरू ल्याएर पनि काम गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल यो कुनै एउटा ल्याऊँ, ओके गरिदिउँ, यहाँ आएको छ। यसमा हामी टाइप गर्छौँ, यो भनेको स्मार्ट आर्टहरू हो। यसलाई हटाउनु पर्यो, सेलेक्ट गर्नुहोस्, ब्याक स्पेसले हट्छ। यसमा क्लिक गर्नुहोस्, ब्याक स्पेस क्लिक गर्नुहोस्, डिलिट अथवा ब्याक स्पेस। इन्सर्ट मेनुमै थियो। अब हामी स्मार्ट आर्ट पछि यहाँनिर छ चार्टहरूका कुरा। विभिन्न चार्टहरू ल्याउनु पर्यो भने पाई चार्टहरू, लाइन चार्ट, बार चार्टहरू, एरिया चार्टहरू, यो सबै कुराहरू चाहिँ हाम्रो के छ यसमा हाम्रो चार्टमा गएर ल्याउन सक्छौँ हामी। जस्तो कोलमहरू, कोलम चार्ट चाहियो, लाइन चार्ट चाहियो, पाई चार्टहरू चाहियो, बार चार्टहरू, एरिया चार्टहरू, एक्स वाई स्किटरहरू, स्टोकहरू, त्यो सर्फेस, यो हामीलाई जुनसुकै चाहियो हामी यहाँबाट हामी ल्याउन सक्छौँ चार्टहरू। जस्तो यहाँनिर पाई चार्ट ल्याउनु पर्यो, पाई चार्टमा जानुहोस्, कुनै एउटा क्लिक गर्नुहोस्, चुज गर्नुहोस्, ओके गरिदिनुहोस्। यो पाई चार्ट आइसकेपछि यहाँनिर तपाईँले यसमा एडिट गर्नुपर्ने हुन्छ।
मलाई अलिकति सानो बनाएर देखाउँछु यसमा। ओके, यहाँनिर फर्स्ट क्वार्टर छ, second quarter, third quarter, fourth quarter छ। यसमा हामीले चेन्ज गर्यो भने यतातिर हाम्रो चेन्ज भइरहन्छ। जस्तो मैले यहाँनिर नेपालीमा लेख्छु, वैशाख भन्ने लेख्नु पर्यो यहाँनिर। वैशाख, यहाँनिर ज्येष्ठ लेखिदिनुहोस्, ज्येष्ठ, ज्येष्ठ भएन के अरे, ज्येष्ठ, असार, यहाँ लेखिदिनुहोस् श्रावण। अब यसमा यहाँ चेन्ज गरेपछि यहाँ पनि चेन्ज भइरहेछ यतातिर। यहाँ यसको स्केलहरू चेन्ज गरिदिनुहोस्, जस्तो यहाँ 8.2 छ, यसलाई 20 राखिदिउँ, 30, 40, 40, 40। यसरी हामी यहाँ एडिट गरेपछि यो यहाँ चेन्ज भएर।
ओके, यहाँहरूले यसरी पाइ चार्ट क्रिएट गरिसकेपछि यसलाई अलिकति हामीले यसको डिजाइन चेन्ज गर्न पनि सक्छौँ। यहाँबाट गएर यसमा डबल क्लिक गरिदिनु होला। जुन तपाईँले टेबल बनाउनुहुन्छ त्यसलाई डबल क्लिक गरिदिनुहोस्। डबल क्लिक गरिसकेपछि यहाँनिरबाट यहाँ क्लिक गर्नु होला। यसमा गइसकेपछि यो पर्सेन्ट छ नि जुन, यसमा क्लिक गरिदिनु भयो भने तपाईँको यसमा पर्सेन्टहरू टेबलहरू आइरहेछ। जस्तो वैशाखमा कति पर्सेन्ट यो कलर अनुसार देखाउन हामी सक्छौँ। जस्तो यहाँ हेडिङ, यसको हेडिङ यहाँ चेन्ज गरौँ हामी। जस्तो यहाँनिर योलाई चाहिँ भारतबाट आयात तरकारीको विवरण भनेर एउटा हामीले लेखिदिउँ। यसमा वैशाखमा कति भयो, जेठमा कति भयो, असारमा कति भयो भने यसलाई यो टोटल वैशाख जेठ असार साउनको जुन 4 महिनाको रेसियोलाई हामीले 100% मानेर त्यस वैशाखमा कति प्रतिशत आयो भनेर हामीले देखाउनु पऱ्यो भने त्यस्तो बेला चाहिँ हामीले यस्तो पाइ चार्टहरू बनाउँछौँ। अब यसलाई हामीले वैशाख जुन टेबलभित्रै चाहियो, यो पाइ चार्टभित्रै चाहियो भने हामी यहाँ गएर यसमा क्लिक गरिदियो भने चाहिँ यसबाट क्लिक गऱ्यो भने हामी वैशाखमा कति भनेर यहीँ देखाउन सक्छौँ यसरी हामीले। यो त भयो पाइ चार्टको कुरा। अब हामी यसरी नै टेबलहरू पाइ चार्टमा हामी अरू यसरी हामीले जुन हाम्रो कलम चार्टहरूको कुरा छ, यहाँ कलम चार्टहरूबाट यसरी पनि हामीले चार्टहरूमा पनि देखाउन सक्छौँ। यो भयो। त्यसपछि तपाईँहरूलाई अब स्क्रिनसट भन्ने छ, यहाँनिर स्क्रिनसट लिनु पऱ्यो भने यहाँ स्क्रिनसट हुन्छ। त्यसै गरी यता छ हाइपरलिङ्कको कुरा छ। जस्तो हाइपरलिङ्क गर्नु पऱ्यो, अब यहाँनिर जाउँ, कुनै चिजलाई हाइपरलिङ्क गर्नु पऱ्यो। जस्तो यहाँनिर मैले कुनै चिज देखाउनु पऱ्यो, जस्तो यहाँनिर कुनै चिजलाई हाइपरलिङ्क गरेर केही चिज देखाउनु पऱ्यो भने जस्तो हामी वेबसाइटमा यहाँ क्लिक गर्नु होला भनेर त्यहाँ हरियो चिज हामी देख्छौँ, त्यसमा क्लिक गरेपछि भित्र अरू चिजहरू खोल्छ। त्यस्तो अवस्थामा यो हाइपरलिङ्कको काम हुन्छ। यसको धेरै इम्पोर्टेन्ट छ हाइपरलिङ्कको पनि। जस्तो मैले यहाँनिर ओभरअललाई चाहिँ एकचोटि हाइपरलिङ्क गरिदिन्छु। यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि हाइपरलिङ्कमा क्लिक गर्ने। हाइपरलिङ्कमा क्लिक गरेपछि चाहिँ यहाँभित्रबाट हामीले कुन चाहिँलाई हामीले हाइपरलिङ्क गर्ने भन्ने यहाँबाट चुज गर्नुपर्ने हुन्छ। तपाईँको आफ्नो फाइलमा जानु पऱ्यो भने यहाँबाट फाइलमा जानु होला, भित्र कम्प्युटरको फाइलमा। जस्तो मैले यहाँनिर छ सिटिजनसिप भन्ने छ, यसमा के रहने छ, कुनै फाइलहरू हेरौँ, अर्कोमा भएको फाइलहरू। ओके, यहाँनिर छ एमसिक्यू अफ कम्प्युटर नेटवर्क भन्ने छ। मैले यसलाई हाइपरलिङ्क गर्दै ओके गरिदिएँ। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर ओभरअलमा चाहिँ यो ग्रिन चिन्ह, ग्रिन कलर आएको छ, यहाँनिर अन्डरलाइन पनि छ। अब यसमा तपाईँले यो यहाँभित्र के छ भनेर हेर्नु पऱ्यो भने यो कन्ट्रोलसँग यसलाई क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि तपाईँको के छ त, यो अघि हामीले जुन हाइपरलिङ्क गरेछौँ what is computer network is भनेको छ कि वानमा collection of hardware and component at computer भनेको छ, यहाँनिर कम्प्युटर। यसरी हामीले अरू डकुमेन्टलाई के गर्नु पऱ्यो, हाइपरलिङ्क गर्नु पऱ्यो भने त्यस्तो बेला चाहिँ हाइपरलिङ्क काम हुन्छ। यसलाई मैले क्लोज गरिदिएँ। जुन यहाँनिर ओभरअल भन्ने छ यसलाई हाइपरलिङ्क गरेको कुरा छ, हामीले यहाँनिर हेरिसक्यौँ। अब यसमा कन्ट्रोलसँग प्रेस गर्नु होला, कन्ट्रोलसँग क्लिक गर्नुभयो भने यो यसको हाइपरलिङ्क गरेको कुराहरू खुल्छ।
अब यहाँनिर बुकमार्कहरूको छ, क्रस रेफरेन्स कुराहरू छ। त्यसै गरी यहाँनिर हिडर फुटरको कुरा गरौँ हामी। ओके, हिडर र फुटरको काम के हो भने हाम्रो जुन कुनै पनि डकुमेन्टको टपमा के राख्ने र बटममा के राख्ने, हिडर र फुटरको कुनै पनि डकुमेन्टको माथि टपमा के राख्न चाहनुहुन्छ अथवा लास्टमा के राख्ने भन्ने कुरा हामीले हिडर र फुटरको काम हुन्छ। जस्तो हामीले हिडरमा क्लिक गर्नुभयो भने तपाईँको यो डकुमेन्टको माथि टपमा हरेक पेजको टपमा हामीले के राख्ने भन्ने छ। अब कति राख्ने भन्ने डिजाइनहरू पनि छ यसमा है। जस्तो मैले यहाँनिर यो यसलाई क्लिक गरेँ यो डिजाइनलाई। अब यहाँनिर लेख्न सक्छु कुनै पनि डकुमेन्टको माथि, जस्तो मैले यहाँ निषेधित भन्ने लेखेँ ल, निषेधित भनेर यसलाई लेख्यो, कन्ट्रोल ई गर्नुहोस्, बिचमा जान्छ, सेन्टर हुन्छ। अब यसलाई कन्ट्रोल बी you underline गर्नुहोस्। अब यो हरेक पेजको तल के हुन्छ त, हरेक पेजको टपमा चाहिँ यो निषेधित भन्ने छ। ल हेरौँ, नेक्स्ट पेजमा हेरौँ, माथिल्लो पेजमा यो निषेधित सबै पेजमा हामीले यसरी देख्न सक्छौँ, यहाँनिर निषेधित छ। यसरी हिडरको काम के हो भने प्रत्येक जुन तपाईँको डकुमेन्टको सुरुमा के लेख्ने के राख्ने भनेर यो हाम्रो कभर पेजमा चाहिँ हुँदैन, यहाँ राख्नु पऱ्यो भने यस्तो बेला चाहिँ हुन्छ। अब यसलाई एडिट गर्नुपर्ने, यसमा डबल क्लिक गरिदिनुहोस्। अब यसमा हामीले निषेधित मात्र अरू कुनै पनि राख्न सक्छौँ, जस्तो यहाँनिर COMPTR computer BASIC basic PAR part 2 भनेर लेखिदिनु भयो भने तपाईँले अब यसलाई कन्ट्रोल इन ई गर्नुहोस्, कन्ट्रोल सेन्टरमा गर्नुहोस्, अलिकति ठुलो बनाउनुहोस् यसलाई, कन्ट्रोल सिफ्ट ग्रेटर देन। अब यसलाई तपाईँले लास्टमा पनि राख्नु पर्यो, कन्ट्रोल सी गर्नुहोस्, यतातिर फुटरमा पनि राखिदिनुहोस् तलपट्टि, यहाँ फुटर देख्न सक्नुहुन्छ तपाईँले, यहाँ क्लिक गरेर यसलाई कन्ट्रोल भी पेस्ट गरिदिनुहोस्। अब यसलाई यहाँबाट क्लोज the header and फुटरमा जाने। अब यहाँ प्रत्येक पेजमा देख्न सक्छौँ हामी, सुरुबाट हेरौँ, प्रत्येक पेजमा के छ त, कम्प्युटर बेसिक पार्ट 2 भन्ने हाम्रो हिडर एन्ड फुटर छ। यहाँनिर कम्प्युटर बेसिक पार्ट 2 यहाँनिर देख्न सक्छौँ हामीले प्रत्येक पेजको यो यसरी। ओके, यसपछि हामी इन्सर्ट मेनुको अर्को छ, हामीले हिडर र फुटर कुरा भइसक्यो। हिडर भनेको कुनै पनि डकुमेन्टको टपमा राख्नु पर्यो केही कुराहरू, त्यसलाई दोहोऱ्याउनु पर्यो, हिडर भइहाल्यो। फुटर भनेको सेम कुरालाई त्यस पेजको लास्टमा राख्नु पर्यो, बटममा राख्नु पर्यो भने। त्यसै गरी यता छ टेक्स्ट बक्स छ, यहाँ टेक्स्ट बक्सबाट कुनै तपाईँले लेख्नु पर्यो भने यहाँ टेक्स्ट बक्स यस्तो स्टाइलहरू ल्याएर हामीले लेख्न सक्छौँ। यहाँ गएर टेक्स्ट बक्समा हामीले केही कुरा लेख्नु पर्यो भने यसमा अलिकति तान्नुहोस् तल। ओके, म यहाँ ओके, यसरी हामी टेक्स्ट बक्स ल्याएर पनि यसमा कुनै कुराहरू टाइप गर्न सक्छौँ हामीले यहाँबाट। यसमा भयो। त्यसपछि अब इन्सर्ट मेनुकै अर्को कुरा गरौँ हामी। यहाँनिर वर्ड आर्टहरू ल्याएर हामीले यसमा वर्ड आर्टमा हामीले कुनै पनि लोगोहरू डिजाइन गर्नु पऱ्यो, के वर्ड आर्टबाट लेख्नु पऱ्यो भने यहाँ क्लिक गरेर हामीले यो टेक्स्टलाई ल्याएर हामीले यहाँबाट हामी बनाउन सक्छौँ वर्ड आर्टबाट। जस्तो यहाँनिर अब यसलाई हामीले अर्को ठाउँ लैजाउँ, यहाँ हामीले टाइप गरौँ। जस्तो यहाँनिर COMPUTER computer BASIC PART part 2 भन्ने यहाँनिर टाइप गरेपछि यसलाई हामीले अब कुनै डिजाइन गर्नु पऱ्यो भने यसमा जाउँ हामी टेक्स्ट इफेक्टमा गएर हामीले यहाँबाट हामीले कस्तो चाहने, हामीले कस्तो बनाउने यहाँनिर छ, योबाट हामीले ल्याउन सक्छौँ यहाँबाट। जस्तो मैले यसलाई क्लिक गरेँ, यसमा क्लिक गरेपछि यसलाई अलिकति तल तानिदियो भने अब यसमा गएर यस्तो खालको टेक्स्टहरू बनाउनु पऱ्यो भने त्यति बेला चाहिँ हामी वर्ड आर्टबाट ल्याउँछौँ। हामी यसमा एडिट गर्न सक्छौँ मजाले हामी। यो कम्प्युटर बेसिक पार्ट 2 भन्ने छ। यसरी हामीले कुनै पनि कुराहरू यहाँ डिजाइन गर्नु पऱ्यो भने यहाँ चाहिँ हामी वर्ड आर्टबाट लेख्छौँ भने अब इन्सर्ट मेनुको अर्को चिज छ यहाँनिर ड्रप क्याप छ, यो पनि अलिकति इम्पोर्टेन्ट नै छ। ड्रप क्याप भने जस्तो पत्रिकाहरू हामी देख्न सक्छौँ, एउटा फर्स्ट लेटर चाहिँ अलिकति धेरै ठुलो हुन्छ, त्यसपछि हामीले अरू पछाडिको सानो हुन्छ। जस्तो यो यु भन्नेलाई हामी ड्रप क्याप गर्नु पऱ्यो भने वाइलाई हामीले ड्रप क्याप गर्नु पऱ्यो भने वाइलाई हामीले सेलेक्ट गर्ने, अनि यसमा ड्रप क्यापमा गइसकेपछि अब यहाँ कति राख्ने, नर्मल्ली हामीलाई यो 3 लाइन चाहिँ यो के हुन्छ यसको डिफल्ट हुन्छ। यहाँ ड्रप क्याप छ, अब यसलाई हटाउनु पऱ्यो, त्यसमा जाउँ हामी ड्रप क्यापमा गएर नन गरिदिउँ। यो युलाई हामीले कति लाइन राख्ने भन्ने कुरा यहाँ ड्रप क्यापमा क्लिक गरिसकेपछि यहाँनिर छ। ड्रप क्याप अप्सनमा गइसकेपछि ड्रप क्याप अप्सनमा पनि हामीले यहाँ कति राख्ने, यहाँ छ हाम्रो यो लाइनहरू कति लाइन लाने, 3 लाइन 4 लाइन, लेफ्ट मानौँ यहाँनिर 4 लाइन राखेँ मैले, ओके गरेँ भने यहाँनिर 1 2 3 4 लाइनमा चाहिँ के भयो त ड्रप क्याप भयो भने चारवटा लाइनलाई के गर्यो यसले ओभरल्याप, चारवटा लाइनलाई चारवटा लाइनको लागि यो के भयो त वाइ अक्षर के भयो छ यहाँनिर ड्रप क्याप भएको छ। यसरी हामी ड्रप क्यापको कुरा भयो। यसमा अब सानो अब्जेक्टहरू छ, अब्जेक्टहरू ल्याउनु पर्यो भने यहाँबाट हामी जस्तो यसमा एक्सेलको डाटाहरू ल्याएर हामीले एक्सेलको डाटाहरू यहाँ क्रिएट गर्नु पर्यो भने जस्तो मानौँ मैले फर इक्जाम्पल यहाँनिर यसमा इन्टर प्रेस गर्छु, इन्टर प्रेस गरेपछि यहाँ अब्जेक्टहरू एक्सेलहरू ल्याउनु पर्यो। यसमा एक्सेल सिटहरू यसमा भएको थुप्रो ल्याउन सक्छौँ हामी। यहाँनिर वर्क सिट छ हाम्रो, यहाँनिर वर्क सिटमा गएर यसलाई ओके गरौँ। ओके, यहाँनिर डाटा अब एक्सेलमा गएर हामी यहाँ कुनै डाटाहरू हामीले बनाउनु छ भने त्यस्तो डाटाहरू हामीले एडिट गरेर हामी यहाँबाट बनाउन सक्छौँ। अब यतापट्टि छ इक्वेसनहरू ल्याउनु पऱ्यो भने हामीलाई म्याथमेटिकल इक्वेसनहरू हुन्छ। यसमा म्याथमेटिकल इक्वेसनहरू यस्तो खालको इक्वेसनहरू चाहियो भने हामीलाई यहाँबाट हामी इक्वेसन पनि ल्याउन सक्छौँ यसमा क्लिक गरेर। अब यतापट्टि छ यो सिम्बोल, सिम्बोलमा चाहिँ हामी यहाँ सानो सानो कुराहरू हामी सिम्बोलबाट हामी ल्याउन सक्छौँ। जस्तो सर्टकट कीहरू हामीलाई थाहा नभएको कुराहरू हुन्छ, त्यस्तो कुराहरू चाहिँ हामी सिम्बोलबाट ल्याउँछौँ। सिम्बोलमा गएपछि यहाँनिर फन्ट चुज गर्ने, फन्ट जस्तो कान्तिपुर फन्ट हामीले चुज गऱ्यौँ। यहाँनिर यसलाई चुज गरिसकेपछि यहाँनिर जस्तो यो हाम्रो यस्तो खालको तलाई हामीले लेख्न सकेनौँ भने त्यस्तो बेला चाहिँ इन्सर्ट मेनुबाट ल्याउँछौँ। यसको सर्टकट की र यहाँ पनि दिएको हुन्छ, जस्तो Alt 0 140 भन्ने यहाँ सर्टकट की छ। जस्तो यहाँनिर यस्तो खालको ल्याउनु पऱ्यो भने टेक्स्टहरू ल्याउनु पऱ्यो भने Alt 0 139 भयो। त्यसपछि टमा ठ भएको यस्तो सर्टकट कीहरू Alt X भयो। अब इन्भर्टेड कमाहरू ल्याउनु पऱ्यो भने Alt 0 230 भयो। यसरी हामीले सर्टकट कीहरू चाहिँ यहाँबाट इन्सर्ट मेनुबाट ल्याउन सक्छौँ र सर्टकट की पनि हामीले यहाँबाट थाहा पाउन सक्छौँ यसको के छ भनेर। अब यसमा गएर हामीले सिधै यो गएर इन्सर्ट गर्दा पनि आउँछ। यसरी क्लोज गरिदिउँ, यहाँनिर आएको छ यो। ओके, यसपछि हामी यो पेज लेआउट मेनुमा जाउँ। पेज लेआउट मेनुको छ हामीले यहाँनिर मार्जिन भन्ने छ। अब पेजको हामीले टप बटम लेफ्ट राइटमा हामीले कति छोड्ने भन्ने कुरा छ। मार्जिन भनेको जुन यहाँनिर यो पेजको हाम्रो जुन छ यो पेजमा हाम्रो यो कति छोड्ने, दायाँ बायाँ तल माथि कति छोड्ने भन्ने कुरा यो मार्जिनमा हुन्छ। अब मार्जिनमा गएर हामीले यहाँनिर कस्टम मार्जिनमा गइसकेपछि यहाँनिर टपमा कति राख्ने, यहाँबाट हामीले नर्मली हामीले कस्टम हामीले दिन सक्छौँ 0.5, टप बटममा पनि 0.5, त्यसै गरी लेफ्टमा 0.5, राइटमा पनि 0.5 गरेर मैले के गर्छु त ओके गर्छु। यो फिक्स छ 0.5 cm। Okay, यहाँनिर छ यो यसरी भइसकेको छ। यो मार्जिनमा चाहिँ हाम्रो के छ टप बटममा कति राख्ने भन्ने कुरा छ। यहाँबाट हामीले यहाँ भएको कुरालाई पनि लिन सक्छौँ। हामीले यसरी पनि हामीले टप बटम लेफ्ट राइटको हामीले मार्जिनहरू राख्न सक्छौँ यहाँ। नभए हामीले यहाँनिर छ यसलाई हामीले यो माथिको यसलाई हामी तानेर पनि यसरी पनि हामीले मार्जिन सेट गर्न सक्छौँ। यहाँनिर रुलरमा छ, यो रुलरको यो यता साइडबाट तानेर पनि हामीले मार्जिनहरू सेट गर्न सक्छौँ। त्यसपछि यहाँनिर छ पेज लेआउटको ओरिएन्टेसन भन्ने छ। ओरिएन्टेसनमा हामीले पोर्ट्रेट र ल्यान्डस्केप छ, दुई किसिमको हुन्छ यसमा टाइपहरू। पोर्ट्रेट भनेको ठाडो जुन अहिले हामीले बनाइरहेको छौँ पोर्ट्रेटमा। अब यसलाई ल्यान्डस्केप गर्नु पऱ्यो भने यहाँ गएर ल्यान्डस्केपमा क्लिक गर्छौँ हामीले। यो ल्यान्डस्केपमा भएको छ, तेस्रोमा भएको छ डकुमेन्टहरू।
ओरिएन्टेसनमा हाम्रो पोर्ट्रेट र ल्यान्डस्केप कस्तो बनाउनु पर्यो त्यस बेला हो। यहाँनिर साइज छ, यो चाहिँ हाम्रो पेपरको साइज कति भन्ने कुरा हुन्छ। यहाँबाट हामीले साइजहरू बनाउन सक्छौँ, जस्तो A4 A3, जस्तो मैले A4 साइजमा राखेँ। यहाँ गएर ओरिएन्टेसनमा गइसकेपछि पोर्ट्रेटमा राखिदिन्छु। अब यहाँनिर के छ त, A4 साइजको छ, मैले B5 A5 पनि राख्न सक्छु यहाँबाट। अब मलाई योभन्दा मोर चाहियो भने मोर पेपर साइजमा गएर हामीले यहाँबाट मैले कस्टमली बनाउन पनि सक्छु। कति चाहिन्छ मलाई, कति साइजको पेपर चाहिन्छ त्यही अनुसार हामीले म यहाँबाट बनाउन सक्छौँ। पेज लेआउटमा हामीले गइसकेपछि अब यहाँबाट पनि हामीले हिडर र फुटरमा कति राख्ने भन्ने कुरा हामी यहाँबाट राख्न सक्छौँ। त्यसै गरी यतापट्टि छ कोलमहरू। अर्को साइजको कुरा भइसकेपछि यहाँनिर छ कोलमहरू। जस्तो हामीले कोलम भनेको कस्तो भने, जस्तो यहाँनिर छ यो यहाँनिर लेखेको कुरा छ टु चेन्ज भन्ने, यसलाई हामीले कति कोलममा राख्नु पर्यो भने त्यस्तो बेला चाहिँ हामीले कोलमहरूमा यो सेलेक्ट गर्ने। यो सेलेक्ट गरिसकेपछि यहाँ कोलममा गइसकेपछि हामीले कति कोलममा राख्ने, 1 2 3 कोलम, कति कोलम भन्ने हुन्छ। जस्तो मैले 3 कोलममा राखेँ। यस्तो बेला चाहिँ हामीले यहाँबाट कोलम्सबाट हामीले लेखेको टेक्स्टहरूलाई कतिमा राख्ने भन्ने कुरा हामी यहाँबाट लेख्न सक्छौँ। जस्तो यसमा हामीलाई अनलाइन पनि चाहियो, त्यस्तो बेला चाहिँ हामीले सेलेक्ट गर्ने, यसलाई सेलेक्ट गरेपछि यहाँनिर छ कोलममा गइसकेपछि यहाँनिर मोर कोलममा जाने। मोर कोलममा गइसकेपछि यहाँनिर छ लाइन बिट्विनमा क्लिक गरेर हामीले ओके गरिदियौँ भनेपछि यस बिचमा हामीले लाइन पनि ल्याउन सक्छौँ। जस्तो सुरुमा तपाईँले डकुमेन्ट टाइप गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ 3 कोलमहरूमा कोलमहरू विभिन्नको पनि टाइप गर्नुपर्ने हुन्छ। यसलाई पेज ब्रेक गरिदिन्छु, कन्ट्रोल इन्टर। अब यहाँनिर छ equal to equal to RAND rand bracket start close press enter. अब यसमा हामीले कति कोलमको लेख्नु पर्यो भनेर यसलाई सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि यहाँनिर पेज लेआउटमा गएपछि यहाँनिर कोलम छ, कोलममा गएर 2 कोलम राख्ने, 3 कोलम कति राख्ने भन्ने कुरा यसरी हामी लेख्न सक्छौँ। अरू यो अलिकति जस्टिफाई भएको छैन, यसलाई जस्टिफाई गरिदिउँ, कन्ट्रोल जे सर्टकट की, यो जस्टिफाई। यसरी हामीले पत्र पत्रिकाहरूमा हामीले लेखेको देख्छौँ, यो कति यसरी कोलममा लेखेको हुन्छ पत्र पत्रिकामा। यसरी हामीले कोलम अनुसार हामीले बनाउन सक्छौँ। पेज ब्रेकको कुरा अघि नै भइसक्यो, लाइन नम्बरहरू भयो। त्यसपछि वाटरमार्क छ। यहाँनिर वाटरमार्कको कुरा के हो भने वाटरमार्क भनेको यो हाम्रो यसको पछाडि केही कुराहरू राख्नु पर्यो, कुनै पनि यो हाम्रो पेजको पछाडि वाटरमार्क राख्नु पर्यो भने हामी वाटरमार्कबाट राख्छौँ। जस्तो यसले यसको वाटरमार्क राख्नु पर्यो, यहाँ वाटरमार्कमा क्लिक गर्ने, यहाँबाट विभिन्न डिजाइनहरू छ, यसमा कुन चाहिँ चुज गर्ने हुने छ। जस्तो मैले यसलाई चुज गरेँ अहिले। अब यहाँनिर यो डिफल्ट आएको छ, मैले यसलाई चाहिँ के गर्नु पर्यो, आफूले कस्टम राख्नु पर्यो भने यहाँबाट चाहिँ हामी कस्टम वाटरमार्कमा जाने। कस्टम वाटरमार्कमा गइसकेपछि अब यहाँबाट हामीले यसमा पिक्चर वाटरमार्कहरू पनि राख्न सक्छौँ पछाडि। जस्तो यहाँ पिक्चरमा क्लिक गरेर यहाँ सेलेक्ट पिक्चर गर्ने। सेलेक्ट पिक्चर गरिसकेपछि यहाँ डेस्कटपमा क्लिक गरौँ। यहाँ डेस्कटपमा कुनै पिक्चरहरू छ कि, जस्तो यो पिक्चरलाई राख्नु पऱ्यो भने ओके गरौँ। यसरी वाटरमार्कमा हामीले यसरी पिक्चर पनि राख्छौँ। यो पछाडि आइसकेको छ पिक्चर, हरेक पेजमा आउँछ यो वाटरमार्क। कस्टम वाटरमार्कको यहाँ भएर हामीले टेक्स्टहरू राख्नु पऱ्यो भने टेक्स्टमा क्लिक गरेर हामी राख्छौँ। यहाँनिर वास आउटमा क्लिक गऱ्यो भने अलिकति यो के हुन्छ त, पहिलाको भन्दा अलिकति बढी देखिन्छ पिक्चरहरू। यो वाटरमार्क अलिक धेरै देखिन्छ, यसमा अलिकति वाटरमार्क के हुन्छ त डार्क हुन्छ। वाटरमार्क हटाउनु पऱ्यो भने यहाँबाट हामी रिमुभ वाटरमार्कमा क्लिक गर्ने, यसरी हट्छ। पेज कलरहरू, पेज बोर्डरहरू ल्याउनु पऱ्यो भने हामीले यहाँ पेजमा हामीले बोर्डर राख्नु पऱ्यो भने हामीले कुनै पनि टेक्स्टको डकुमेन्टको बोर्डर राख्नु पऱ्यो, यहाँबाट बोर्डर चुज गर्छौँ। कुन चाहिँ बोर्डर राख्ने हामीले यहाँबाट यसरी बोर्डरमा चुज गरेर ओके गऱ्यौँ भने अब यसरी हामीले बोर्डर पनि राख्न सक्छौँ। यसरी ओके, आजलाई यति नै गरौँ यो भिडियोमा। अर्को भिडियोमा फेरि भेट हुनेछ। धन्यवाद।